दिपेनजीले जुन आफ्नो भनाइमा राख्नु भएको छ, पक्कै पनि हामीले रोटरी क्लब पोखरा न्यु रोडप्रति इमान्दारी प्रकट गरेको कुरा यहाँ झल्किएको छ। मलाई लाग्छ म यस क्लबको संस्थापक सदस्य पनि हो, पूर्वाध्यक्ष र डिस्ट्रिक्टको अहिले करेन्टली डिस्ट्रिक्ट सेक्रेटरी भएको नाताले पनि यो आउने वर्ष र यो करेन्ट इयरलाई पनि हामीले त्यत्तिकै उत्कृष्ट वर्ष बनाउनु पर्छ भन्ने मलाई लाग्छ। र हामीले यस वर्ष पक्कै पनि भन्दा हामीले हरेक वर्ष डिस्ट्रिक्टसँग केही न केही समन्वय गरेर काम गरेका छौँ र यो समन्वय यो वर्ष अझै म के भन्न चाहन्छु भने अहिले यहाँ विभिन्न पोखरामा रहेका धेरै क्लबका अध्यक्षहरू हुनुहुन्छ, आउटगोइङ र इनकमिङ हुनुहुन्छ। उहाँहरू सबैजनालाई रोटरी क्लब यो डिस्ट्रिक्टसँगको समन्वयमा यहाँहरूको बढी लगाव रहोस् भन्ने म चाहन्छु, किनभने हिजो मात्रै डिस्ट्रिक्ट गभर्नरज्यूको पदस्थापन भइसकेको छ र उहाँले धेरै कुराहरू जुन प्रोजेक्टको कुराहरू गर्नुभएको छ, ती प्रोजेक्टहरू उहाँहरूले हाम्रै पेरिफेरीमा जुन गर्नुभयो र त्यसको एक्सपिरियन्सको आधारमा डिस्ट्रिक्टले पनि यो वर्ष ती प्रोग्रामहरूलाई अपनाउने भनेर उहाँले एउटा प्लानिङ गर्नुभएको छ। त्यो उहाँले गरेका प्लानिङमा हामीमा पोखरामा रहेका सबै क्लबहरूले भाग लिन सक्नुभयो भने पक्कै पनि डिस्ट्रिक्ट गभर्नरज्यूले राखेको एउटा गोल पनि एचिभ हुने र हामी सबैलाई पनि एउटा नयाँ प्रोजेक्टमा सहभागी हुने मौका पनि पाउने यी कुराहरू रहन्छ। र यसमा एउटा डिस्ट्रिक्ट सेक्रेटरीको नाताले पनि मेरो आफ्नो जे जति गर्न सक्छु भूमिका रहन सक्छ, यहाँहरूसँगको समन्वय पक्कै रहनेछ। मैले मेरो होम क्लब मात्रै भनेन, पोखरामा भएका सबै क्लबहरू हुन त मेरा लागि नेपालमा भएका 160वटा क्लब त्यत्तिकै बराबरी हुन्, तर पनि कहिले के भन्छ भने थोरै आफू यहाँ बढी भएको हुनाले यहाँसँग थोरै नजिकपन बढी हुन्छ। यी कुराहरू यहाँ बिच राख्न चाहेँ। र
अत्यन्त सफल हुनेछ, म शुभकामना व्यक्त गर्न चाहन्छु। अवश्य पनि डिस्ट्रिक्ट गोल छन्, ती गोललाई पुरा गर्नुहुनेछ। आफ्ना एक्सन प्लानहरू मैले हेरेँ, त्यो एक्सन प्लान हुबहु यहाँले पालन गर्नुहुनेछ, त्यो पनि म शुभकामना दिन चाहन्छु। म वर्षभरि म सँगै हुन्छु, त्यस अर्थमा पनि यहाँहरूको सहभागिता सक्रियता म सँगसँगै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा कुरा हुन त हाम्रो सेक्रेटरी हाम्रो यसै क्लबको हुनुहुन्छ, भाग्यमानी पनि हुनुहुन्छ अमृतजी। धेरै डिस्ट्रिक्ट ग्रान्टहरू आउँछन्, ग्लोबल ग्रान्टहरू पनि पर्लान्, त्यस अर्थमा पनि तपाईँको कार्यकालमा तपाईँ भाग्यमानी पनि हुनुहुन्छ। र अर्को कुरो हुन त के भने मैले एउटा उदाहरण कहिले कहिले हामी निडीको कुरा गर्छौँ, निडी कहाँ आवश्यकताको कुरा। एकजना मान्छे त्यो स्ट्रिट लाइट तल खोजिरहेको थियो, अनि एउटा भलाद्मी हिँड्दै जाँदाखेरि स्ट्रिट लाइट मुनि एकजना मान्छेले खोजिराखेछ। के खोज्नुभयो भनेको, उसले के खोजिराखेको छ भने सियो खोजिराखेको छ। सियो खोजिराखेको, भेटाएको छैन, खोजिराखेको। अनि उसले पनि मद्दत गर्यो खोज्न, भेटिएन। अनि कहाँ कसरी हरायो भन्दा घरमा सिलाउँदै थिएँ, खस्यो, अनि त्यो भएर खोजिराखेको। घरमा सिलाउनु भयो त घरमै खस्यो होला नि, हो घरमै खसेको हो, घरमा खसेको त घरमै हेर्न पर्छ नि भनेर। अनि घरमा खोजे खोजे रात पर्यो, अँध्यारो भयो, त्यसपछि यहाँ लाइट रहेछ, त्यो भएर यहाँ खोज्न आएँ भनेर। समस्या उहाँ छ, उसले उहाँ खोजिरहेको सहजताको लागि। हाम्रो आवश्यकता पुरा एक ठाउँमा हुन सक्छन्, हाम्रो प्लानिङ अर्कोतिर हुन सक्छन्। यसतर्फ अवश्य पनि क्लबको ध्यान जाओस्। म यहाँलाई शुभकामना दिन चाहन्छु। अब
सहयोग गर्नुभयो, मैले लाग्छ उहाँहरूले हामीलाई सहयोग गर्यो भन्नुभएको छ, मलाई उहाँहरूले धेरै सहयोग गर्नुभयो, मलाई चाहिँ त्यस्तो लागिरहेको छ। त्यो एउटा भावनात्मक खालको एउटा त्यो कस्तो खालको भाइब्रेसन भयो भने चक्क भन्ने बित्तिकै कुरो टाकटुक टाकटुक मिलिहाल्यो कि, त्यो भनेको पनि एउटा खालको सहजता रहेछ। त्यसले हामीलाई एकदमै नजिक बनायो। र अहिले म यहाँ जति पनि साथीहरू देखेको छु, कोही मेरो यहाँ उदिप श्रेष्ठ हुनुहुन्छ, हामी दुईवटा सँगै पढेको, हामी कट्टु लाएर गुच्चा खेल्ने बेला बाराईमा हामी सँगै पढेको साथी, अनि अर्को मेरा सबै यस्ता हामी कहाँ एउटा कार्यक्रम गर्नुभयो, पाइलोटिङ गर्नुभयो विद्युतीय चुलोको, त्यही सन्दर्भमा हामीले केही कुराकानी राख्यौँ। राख्ने बित्तिकै त्यो कार्यक्रम पनि सक्सेस भयो। हामीले पनि बजेटको व्यवस्था हाम्रो सब यो पार्टिसिपेसनको कुरा भयो। र अहिले पनि नयाँ बजेट बनाउने बेलामा दिपेन्द्रजी अफिसमा जानुभयो, मैले सल्लाह गरेँ, हाम्रो प्रेम सर जानुभएको थियो, अनि हाम्रो यहाँ चाहिँ सिग्देलजी जानुभएको थियो। सबैसित बस्दा उहाँहरूसित मैले मोटामोटी सल्लाह गर्दा तपाईँले बजेट व्यवस्थापन गर्न सक्नुहुन्छ भन्नुभयो, म सक्छु भने मैले। अनि मैले अहिले नै हाम्रो त यो परिषद चलिरहेको छ, नगर परिषद, त्यहीँबाट म यहाँ आएको। अनि मैले वडैबाट फेरि अब महानगरको पैसा पाइएला नपाइएला आफ्नो भागमै परेको पैसाबाट यो कार्यक्रमलाई छुट्याउनुपर्छ भनेर अर्को वर्षको मेगा तपाईँहरूले मेगा प्रोजेक्टको रूपमा लान पर्छ, सक्नुहुन्छ भन्नुभयो, मैले सक्छु भने। र त्यसको निम्ति मैले 30 लाख बजेट वडाबाटै विनियोजन गरेको छु र 60-40को रेसियोमा हामी काम गर्न सक्छौँ भने मेरो आदरणीय अनन्य मित्र हाम्रो यहाँ रमेश पौडेलजीले मलाई बजेट बनाउने बेलातिर नै सोध्नुभयो, सकिन्छ रमेश, उहाँले गोर्खापत्रमै निकालिदिनु भयो राष्ट्रिय स्तरको पत्रिकामा। त्यसले पनि एउटा खालको समाजमा अलिअलि चल एकदम कस्तो कस्तो तरङ्ग चाहिँ पैदा गरिरहेको छ। अब मलाई लाग्छ यो हामी किन गर्न खोजिरहेको भने यो 33वटा वडामा हाम्रो वडा नै पहिलो होस् जहाँ सबै घरधुरीमा विद्युतीय चुलो प्रयोग होस् भन्ने हाम्रो चाहना पनि हो एउटा कुरो। अर्को कुरो हाम्रो विद्युत हाम्रो उत्पादन हो, हामीले आफ्नो राष्ट्रिय उत्पादनलाई प्रयोग गऱ्यौँ भने ग्यास हामी बाहिरबाट किनेर प्रयोग गरेर ग्यासलाई विस्थापन गर्न सपोर्ट हुन्छ र अर्को कुरो वातावरणलाई पनि हामी जोगाउन सक्छौँ। त्यसो भएको हुनाले यो कार्यक्रम गर्न जरुरी छ भनेर पनि हामी त्यतातिर आकर्षण भयौँ र यहाँहरूले यति धेरै ट्रस्ट गर्नुभयो, यसको निम्ति म यो रोटरी क्लबलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा हाम्रो अध्यक्षज्यू जुन राजेन्द्रजी आजदेखि पद अब विदाई हुनुभएको सरले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र के अरे दिपेन्द्र सर, राजेन्द्र भन्दा आज मैले मिस्टेक गरेँ, सरी। अनि त्यसपछि अमृतजीले आजै पदभार ग्रहण गर्नुभएको छ, सपरिवार यहाँ उपस्थित हुनुहुन्छ। पदभार ग्रहण गर्दै गर्दा उहाँले परिवारसित पनि समय माग्नुभयो, किनभने परिवारले समय दिएन अथवा परिवार खुसी भएन भने मन खुसी हुँदैन, मन खुसी भएन भने सामाजिक काम गर्न खट्न कस्तो कस्तो धमिलो, बिहान घरबाट काममा निस्कने बेलामा श्रीमतीले अँधेरो अनुहार लगाइन् भने दिनभरि आफूलाई काम गर्न जाँगर लाग्दैन। त्यसो भएर पनि उहाँले घर परिवारसितै समय माग्नुभयो। मलाई त्यो उहाँले त्यो मागिरहँदा मलाई कता कता एउटा लक्ष्मीप्रसाद देवकोटाले महाकविले भनेको याद आयो, के भने उहाँले त्यो मुना मदनमा थियो के यो अनार दाना दाँताको लहर खोलेर हाँसन, तिमीले हाँसे म हाँस्न सक्छु इन्द्रको आसन भनेर लक्ष्मीप्रसाद देवकोटाले लेखेको महाकाव्य भनौँ खण्डकाव्य मुना मदनमा। त्यस्तै जस्तो श्रीमान अब बाहिर समाजमा काम गर्न जाँदा श्रीमतीले हाँसेर बिदा गरेर सपरिवार खुसी भइदियो भने दिनभरि जाँगर आउँछ, काम गर्न पनि मजा आउँछ। त्यसै गरी उहाँलाई समय मिलाइदिनु हुन, मुस्कानसहित सामाजिक काममा जाँदा बिदाई गरिदिनु हुन पनि सपरिवारमा म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु।
डलर पनि अगाडिको रोमा 8-10 जना 12 जना आएको पनि मैले देखेको छु। म आफै चिफ गेस्ट त्यो क्लबले मलाई मन पराएर चिफ गेस्ट छान्नुभयो र उहाँहरूलाई एज अ गेस्टको रूपमा मेरो सिनियर लिडर्सहरूलाई पनि बोलाउँदाखेरि उहाँहरू पनि आएर मलाई चाहिँ हातमा हात साथमा साथ दिएर सपोर्ट गरेर मलाई इन्करेज गर्नुभयो। यो भने फ्लेक्सिबिलिटीको कुराहरू गरेको। सो हामी पनि अहिले एज अ लिडर पनि हामी रेगुलर रूपमा भइरहन्छ भनेदेखि डेफिनेटली मेम्बरसिप बढ्छ। अब हेर्नुहोस्, रिलेट गर्न खोजिरहेको छ त्यसलाई तपाईँहरूले एकछिन सपोर्ट गर्छु यो गर्छु भने अहिले भर्खर वडा अध्यक्षज्यूले 30 लाखको बजेटको उहाँले एलोकेट गरिसक्नुभयो, यताबाट तपाईँहरूले म्याच गर्छु भन्नुभयो, 1500 इलेक्ट्रिक कुकिङको कुरा गर्नुभयो, प्लस अरू कति प्रोजेक्टहरू तपाईँहरूको पाइपलाइनमा त फन्डिङ पार्टनर्सहरू सजिलोसँग भेटाइन्छ। फन्डिङ पार्टनर भेटाउनु बित्तिकै तपाईँले के गर्नुभयो, अब सर्भिस प्रोजेक्ट गर्नुभयो, है रिलेट गरेको है सर्भिस। अब सर्भिस प्रोजेक्ट गरेपछि को लागि तपाईँलाई पैसा आयो, पैसा आएपछि तपाईँले सर्भिस प्रोजेक्ट गर्नुभयो, सर्भिस प्रोजेक्ट गरेपछि तपाईँलाई के भने समाजमा ओहो रोटरी क्लब यति राम्रो काम गरेर छ। अहिले भर्खर भन्नेको कति तपाईँ 1500 कोसँग पार्टनरसिप भन्छ, रोटरीसँग पार्टनरसिप भइरहेछ। भनेपछि रोटरीको इमेज कति राम्रो जान्छ। यहाँ मिडियाको पर्सनालिटिजहरू आउनु भएको छ, उहाँले त्यसलाई हाइलाइट गरिदिनुहुन्छ। अनि त्यो के हुन्छ, ओहो रोटरी यो गोल। र हामीले जहिले पनि कामहरू गर्दाखेरि रोटरी इन्टरनेसनलको जुन गोल छ त्योसँग म्याच गरेर हामी डिस्ट्रिक्ट गोलहरू पनि हुन्छ, डिस्ट्रिक्ट गोलसँग हाम्रो क्लबको गोलहरूसँग काम गर्दाखेरि सपोर्टहरू पाइन्छ। र मुख्य कुरा आज यति तपाईँहरू यति धेरै नै हुनुहुन्छ, यहाँ खचाखचै भरिएको देखाएको छु है, साँच्चीकै मलाई एकदमै राम्रो लागेको छ। सुरुमा के हो के हो जस्तो अलिकति केही सिटहरू खाली नै थिए। त्यसले गर्दा तपाईँको हामीले जब मिटिङमा चाहिँ एटेन्डेन्स राम्रो हुन्छ, भनेपछि त्यो क्लब चाहिँ भाइब्रेन्ट क्लबमा काउन्ट हुन्छ, जुन तपाईँको नम्बर्स पनि 40+ छ, that's wonderful. तपाईँहरू वान अफ the vibrant क्लबै हो, that is no doubt. तर अझै धेरै कामहरू गर्न सकिन्छ, त्यसमा म केही टिप्सहरू डेफिनेटली दिइहाल्छु। भने जब मेम्बर्सहरू आइसकेपछि, क्लबको मिटिङहरू रेगुलर रूपमा भइसकेपछि, हुन त अहिले रोटरीले के गरिरहेछ भने फ्लेक्सिबिलिटी भन्ने आयो, जुन कोभिड पछि अलिकति सुरु भएको कुरा हो। पहिला विकली मिटिङ भन्थ्यो, अहिले विकली भन्ने शब्द नै हटिसक्यो, रेगुलर मिटिङ मात्रै भनिन्छ। नभए पहिला विकली मिटिङ भन्ने हुन्थ्यो, आरडब्ल्यू भन्थ्यो हाम्रो, weekly regular meeting, regular weekly meeting. So अब अहिले चाहिँ फ्लेक्सिबिलिटीको कारण भन्दा मतलब तपाईँले दुईवटा गरे पनि हुन्छ, त्यसमा पनि अनलाइन गर्दा पनि हुन्छ, विभिन्न त्यो यति फ्लेक्सिबल बनाइदिएछ। पहिला हामी नै यसरी चाहिँ पोडियमबाट केही भन्दाखेरि, केही कुरा गर्दाखेरि यदि आफूभन्दा जुनियर चाहिँ यहाँ चिफ गेस्ट छ भने हाम्रो रोटरीमा अलिक बढी प्रोटोकलहरू छ। अहिले त्यो धेरै कुराहरू अलिकति फ्लेक्सिबल बन्नुपर्छ, धेरै रिजिड हुनुहुन्न भनेर रोटरी इन्टरनेसनलले भनेको छ। त्यसले हामी कतिमा कुराहरू कामहरू गर्दाखेरि अलिकति फ्लेक्सिबल चाहिँ हुनुपर्छ, एकदमै फर्मालिटी 100% फलो गर्नु पर्दैन। त्यसले गर्दा धेरै मेम्बरहरूले छोड्ने पनि हुन्छन्। धेरै टु मच प्रोटोकल्स र एकदम यो चाहिँ बढी चाहिने भन्दा बढी डिसिप्लिन हुन खोज्या जस्तो देखियो, हुनु र देखिनुमा फरक छ। त्यसले भनेको हुनाले फ्लेक्सिबिलिटी भन्ने कुराहरू आयो। उदाहरणलाई हाम्रो डिस्ट्रिक्ट डेजिग्नेटेड फन्ड भन्ने छ, त्यसमा $1000 तपाईँले अहिलेदेखि नै तपाईँको आफ्नै रिजनको हुनुहुन्छ, तपाईँलाई सजिलो एक्सेस छ विनोद कोइरालाजीसँग, डिजीसँग। तपाईँले $1000 हामीलाई डिडिएफमा दिनुहोस्, माग्नुहोस् न, 2000 माग्नुहोस् होइन, 2000 पनि आउला, मैले 1000 मिनिमम भन्न खोजेको हो। तपाईँले $2000 माग्नुभयो भनेदेखि अथवा $1000 उहाँले दिनुभयो, 2000 मागेको $1000 दिनुभयो भने $1000 बेसिक एजुकेसन एन्ड लिट्रेसीबाट हाम्रो पास डिस्ट्रिक्ट गभर्नर सञ्जय गिरी हुनुहुन्छ, उहाँले $1000 म्याच गरिदिनुहुन्छ। त्यसपछि तपाईँको $1000को तपाईँले कतैबाट क्लबले होस्, चाहे वार्ड अफिसबाट, चाहे कुनै डोनरबाट, कतैबाट पनि $1000 तपाईँले जम्मा गर्नुभयो भनेदेखि तपाईँको $1000को कारणले डिडिएफ डिस्ट्रिक्टबाट $1000 र डिस्ट्रिक्टको बेसिक एजुकेसन कमिटीबाट अर्को $1000 चाहिँ $1000 तपाईँसँग हुँदाहुँदै तपाईँले $3000को काम गर्न सक्नुभयो। रोटरीमा यसरी हामीले मल्टिप्लाई गर्न सक्छौँ पैसाहरू, एउटा त्यो कुरा। दोस्रो कुरा तपाईँले चाहिँ टोयलेट प्रोजेक्टहरू गर्नु, हाम्रो टार्गेट के छ भने कम्तीमा पनि 20वटा टोयलेट बनाउने भन्ने छ होइन। त्यो चाहिँ हामीले विभिन्न ब्याङ्कहरूसँग पनि एमओयु साइनहरू गरेका छौँ। उसले हामीले 2 लाख, 2.5 लाख रुपियाँ जम्मा गऱ्यौँ। जम्मा भन्नाले तपाईँले अहिले भर्खर मैले भने त्यही प्रिन्सिपल हो, त्यही नै मोडालिटीमा हो। क्लबले होस् चाहे कुनै डोनरबाट, वार्ड अफिसबाट, कतै पनि हामीले 2.5 लाख रुपियाँ जम्मा गऱ्यो भने 2.5 लाख रुपियाँ हामीले चाहिँ बेसिक एजुकेसन लिट्रेसीबाट, कमिटीबाट होस् चाहे हामी ब्याङ्कबाट होस्, हामी त्यसलाई मल्टिप्लाई डबल गरिदिन्छौँ। तपाईँले दुईवटा टोयलेट बनाउन सक्नुभयो त्यहाँनिरबाट, 5 लाखमा दुईवटा टोयलेट बनाउन सक्नुभयो। त्यो एउटा सेकेन्ड कुरा भयो टोयलेटको कुरा। नम्बर 3 तपाईँले गरिनु पनि भयो होला, अब यहीँ नै हुनुहुन्छ, अब विनोद कोइरालाको जीको डिजीको क्लबको मेम्बर्सहरू धेरै यहाँ नै हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ। कम्प्युटर ल्याबको प्रोजेक्ट तपाईँले 2.5 लाख रुपियाँ जम्मा गर्नुभयो भने 2.5 लाख रुपियाँ हामी बेसिक एजुकेसन एन्ड लिट्रेसीबाट दिन्छौँ भनेपछि तपाईँको 5 लाख रुपियाँ भयो। 5 लाख रुपियाँ एडुटेक भनेपछि हाम्रो एमओयु साइन भएको छ, 10 लाख हुन्छ। भनेपछि 20वटा तपाईँहरूको 2.5 लाख रुपियाँको जम्मा गरेको फन्डबाट तपाईँले चाहिँ 10 लाख जम्मा 7.5 लाख हामी थपिदिन्छौँ। त्यहाँ थपेर तपाईँ 20वटा कम्प्युटरको चाहिँ प्रोजेक्ट गर्न सक्नुहुन्छ। त्यो हामीले यसपालि कम्तीमा पनि 15वटा गर्छौँ भनेर भनेको छौँ टार्गेट, यसपालि डिस्ट्रिक्टको टार्गेट त्यो छ लक्ष्य। त्यस कारण तपाईँले यो चाहिँ के हुन्छ भने लक्ष्य अलिक सानो पनि छ, सुरुमा जसले गर्यो उसले पायो फेरि है। त्यस कारण चाहिँ यदि तपाईँहरू रोटरी क्लब यो हामी न्यु रोडकोमा पोखरा न्यु रोड मात्रै कुरा नगरौँ, अरू पनि रोटरीनहरू हुनुहुन्छ पोखराको भने सकेसम्म चाँडो नै यसलाई चाहिँ अप्लाई गर्नुहोला, डिस्ट्रिक्ट गभर्नरसँग कुरा राख्नुहोला।
राष्ट्रपति रामचन्द्र पौडेलज्यू लगायत सम्पूर्ण नेपालीहरूको सुस्वास्थ्यको कामना गर्दछौँ। गर्दै म टोस्ट प्रस्ताव गर्दछु। हस्, धन्यवाद।
इन्टरनेसनलका प्रेसिडेन्ट, आरआई प्रेसिडेन्ट भन्छौँ हामी, उहाँको फ्रान्सिस्को एलिजो, उहाँको दीर्घायु सुस्वास्थ्यको कामनाको टोस्ट प्रस्ताव म पेश गर्दछु।
धन्यवाद, धन्यवाद।
मैले सम्बोधन गर्न सकेको थिइनँ। मणि सर, म तपाईँलाई सम्झिन चाहेँ। त्यसै गरी अरू पछि आउनुभएका हाम्रो एनएमबी ब्याङ्कका मेरा सहकर्मी साथीहरू बहिनीहरूलाई पनि म सम्झिन चाहेँ। जो यो कार्यक्रम सफल बनाउनको लागि तपाईँको भूमिकाको म उच्च कदर गर्दै यो कार्यक्रम अथवा यो मिटिङ आज यहीँ सम्पन्न भएको घोषणा गर्दछु। Meeting is adjourned.
उदाहरणलाई हाम्रो डिस्ट्रिक्ट डेजिग्नेटेड फन्ड भन्ने छ, त्यसमा $1000 तपाईँले अहिलेदेखि नै तपाईँको आफ्नै रिजनको हुनुहुन्छ, तपाईँलाई सजिलो एक्सेस छ विनोद कोइरालाजीसँग, डिजीसँग। तपाईँले $1000 हामीलाई डिडिएफमा दिनुहोस्, माग्नुहोस् न, 2000 माग्नुहोस् होइन, 2000 पनि आउला, मैले 1000 मिनिमम भन्न खोजेको हो। तपाईँले $2000 माग्नुभयो भनेदेखि अथवा $1000 उहाँले दिनुभयो, 2000 मागेको $1000 दिनुभयो भने $1000 बेसिक एजुकेसन एन्ड लिट्रेसीबाट हाम्रो पास डिस्ट्रिक्ट गभर्नर सञ्जय गिरी हुनुहुन्छ, उहाँले $1000 म्याच गरिदिनुहुन्छ। त्यसपछि तपाईँको $1000को तपाईँले कतैबाट क्लबले होस्, चाहे वार्ड अफिसबाट, चाहे कुनै डोनरबाट, कतैबाट पनि $1000 तपाईँले जम्मा गर्नुभयो भनेदेखि तपाईँको $1000को कारणले डिडिएफ डिस्ट्रिक्टबाट $1000 र डिस्ट्रिक्टको बेसिक एजुकेसन कमिटीबाट अर्को $1000 चाहिँ $1000 तपाईँसँग हुँदाहुँदै तपाईँले $3000को काम गर्न सक्नुभयो। रोटरीमा यसरी हामीले मल्टिप्लाई गर्न सक्छौँ पैसाहरू। एउटा त्यो कुरा। दोस्रो कुरा तपाईँले चाहिँ टोयलेट प्रोजेक्टहरू गर्नु, हाम्रो टार्गेट के छ भने कम्तीमा पनि 20वटा टोयलेट बनाउने भन्ने छ होइन। त्यो चाहिँ हामीले विभिन्न ब्याङ्कहरूसँग पनि एमओयु साइनहरू गरेका छौँ। उसले हामीले 2 लाख, 2.5 लाख रुपियाँ जम्मा गऱ्यौँ। जम्मा भन्नाले तपाईँले अहिले भर्खर मैले भने त्यही प्रिन्सिपल हो, त्यही नै मोडालिटीमा हो। क्लबले होस् चाहे कुनै डोनरबाट, वार्ड अफिसबाट, कतैबाट हामीले 2.5 लाख रुपियाँ जम्मा गऱ्यो भने 2.5 लाख रुपियाँ हामीले चाहिँ बेसिक एजुकेसन लिट्रेसीबाट, कमिटीबाट होस् चाहे हामी ब्याङ्कबाट होस्, हामी त्यसलाई मल्टिप्लाई डबल गरिदिन्छौँ। तपाईँले दुईवटा टोयलेट बनाउन सक्नुभयो त्यहाँनिरबाट, 5 लाखमा दुईवटा टोयलेट बनाउन सक्नुभयो। त्यो एउटा सेकेन्ड कुरा भयो टोयलेटको कुरा। नम्बर 3 तपाईँले गरिनु पनि भयो होला, अब यहीँ नै हुनुहुन्छ, अब विनोद कोइरालाको जीको डिजीको क्लबको मेम्बर्सहरू धेरै यहाँ नै हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ। कम्प्युटर ल्याबको प्रोजेक्ट तपाईँले 2.5 लाख रुपियाँ जम्मा गर्नुभयो भने 2.5 लाख रुपियाँ हामी बेसिक एजुकेसन एन्ड लिट्रेसीबाट दिन्छौँ भनेपछि तपाईँको 5 लाख रुपियाँ भयो। 5 लाख रुपियाँ एडुटेक भनेपछि हाम्रो एमओयु साइन भएको छ, 10 लाख हुन्छ। भनेपछि 20वटा तपाईँहरूको 2.5 लाख रुपियाँको जम्मा गरेको फन्डबाट तपाईँले चाहिँ 10 लाख जम्मा 7.5 लाख हामी थपिदिन्छौँ। त्यहाँ थपेर तपाईँ 20वटा कम्प्युटरको चाहिँ प्रोजेक्ट गर्न सक्नुहुन्छ। त्यो हामीले यसपालि कम्तीमा पनि 15वटा गर्छौँ भनेर भनेको छौँ टार्गेट, यसपालि डिस्ट्रिक्टको टार्गेट त्यो छ लक्ष्य। त्यस कारण तपाईँले यो चाहिँ के हुन्छ भने लक्ष्य अलिक सानो पनि छ, सुरुमा जसले गर्यो उसले पायो फेरि है। त्यस कारण चाहिँ यदि तपाईँहरू रोटरी क्लब यो हामी न्यु रोडकोमा पोखरा न्यु रोड मात्रै कुरा नगरौँ, अरू पनि रोटरीनहरू हुनुहुन्छ पोखराको भने सकेसम्म चाँडो नै यसलाई चाहिँ अप्लाई गर्नुहोला, डिस्ट्रिक्ट गभर्नरसँग कुरा राख्नुहोला। उदाहरणलाई हाम्रो डिस्ट्रिक्ट डेजिग्नेटेड फन्ड भन्ने छ, त्यसमा $1000 तपाईँले अहिलेदेखि नै तपाईँको आफ्नै रिजनको हुनुहुन्छ, तपाईँलाई सजिलो एक्सेस छ विनोद कोइरालाजीसँग, डिजीसँग। तपाईँले $1000 हामीलाई डिडिएफमा दिनुहोस्, माग्नुहोस् न, 2000 माग्नुहोस् होइन, 2000 पनि आउला, मैले 1000 मिनिमम भन्न खोजेको हो। तपाईँले $2000 माग्नुभयो भनेदेखि अथवा $1000 उहाँले दिनुभयो, 2000 मागेको $1000 दिनुभयो भने $1000 बेसिक एजुकेसन एन्ड लिट्रेसीबाट हाम्रो पास डिस्ट्रिक्ट गभर्नर सञ्जय गिरी हुनुहुन्छ, उहाँले $1000 म्याच गरिदिनुहुन्छ। त्यसपछि तपाईँको $1000को तपाईँले कतैबाट क्लबले होस् चाहे वार्ड अफिसबाट चाहे कुनै डोनरबाट कतैबाट पनि $1000 तपाईँले जम्मा गर्नुभयो भनेदेखि तपाईँको $1000को कारणले डिडिएफ डिस्ट्रिक्टबाट $1000 र डिस्ट्रिक्टको बेसिक एजुकेसन कमिटीबाट अर्को $1000 चाहिँ $1000 तपाईँसँग हुँदाहुँदै तपाईँले $3000को काम गर्न सक्नुभयो। रोटरीमा यसरी हामीले मल्टिप्लाई गर्न सक्छौँ पैसाहरू। एउटा त्यो कुरा। दोस्रो कुरा तपाईँले चाहिँ टोयलेट प्रोजेक्टहरू गर्नु, हाम्रो टार्गेट के छ भने कम्तीमा पनि 20वटा टोयलेट बनाउने भन्ने छ होइन। त्यो चाहिँ हामीले विभिन्न ब्याङ्कहरूसँग पनि एमओयु साइनहरू गरेका छौँ। उसले हामीले 2 लाख, 2.5 लाख रुपियाँ जम्मा गऱ्यौँ।
जम्मा भन्नाले तपाईँले अहिले भर्खर मैले भने त्यही प्रिन्सिपल हो, त्यही नै मोडालिटीमा हो। क्लबले होस् चाहे कुनै डोनरबाट, वार्ड अफिसबाट, कतै पनि हामीले 2.5 लाख रुपियाँ जम्मा गऱ्यो भने 2.5 लाख रुपियाँ हामीले चाहिँ बेसिक एजुकेसन लिट्रेसीबाट, कमिटीबाट होस् चाहे हामी ब्याङ्कबाट होस्, हामी त्यसलाई मल्टिप्लाई डबल गरिदिन्छौँ। तपाईँले दुईवटा टोयलेट बनाउन सक्नुभयो त्यहाँनिरबाट, 5 लाखमा दुईवटा टोयलेट बनाउन सक्नुभयो। त्यो एउटा सेकेन्ड कुरा भयो टोयलेटको कुरा। नम्बर 3 तपाईँले गरिनु पनि भयो होला, अब यहीँ नै हुनुहुन्छ, अब विनोद कोइरालाको जीको डिजीको क्लबको मेम्बर्सहरू धेरै यहाँ नै हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ। कम्प्युटर ल्याबको प्रोजेक्ट तपाईँले 2.5 लाख रुपियाँ जम्मा गर्नुभयो भने 2.5 लाख रुपियाँ हामी बेसिक एजुकेसन एन्ड लिट्रेसीबाट दिन्छौँ भनेपछि तपाईँको 5 लाख रुपियाँ भयो। 5 लाख रुपियाँ एडुटेक भनेपछि हाम्रो एमओयु साइन भएको छ, 10 लाख हुन्छ। भनेपछि 20वटा तपाईँहरूको 2.5 लाख रुपियाँको जम्मा गरेको फन्डबाट तपाईँले चाहिँ 10 लाख जम्मा 7.5 लाख हामी थपिदिन्छौँ। त्यहाँ थपेर तपाईँ 20वटा कम्प्युटरको चाहिँ प्रोजेक्ट गर्न सक्नुहुन्छ। त्यो हामीले यसपालि कम्तीमा पनि 15वटा गर्छौँ भनेर भनेको छौँ टार्गेट, यसपालि डिस्ट्रिक्टको टार्गेट त्यो छ लक्ष्य। त्यस कारण तपाईँले यो चाहिँ के हुन्छ भने लक्ष्य अलिक सानो पनि छ, सुरुमा जसले गर्यो उसले पायो फेरि है। त्यस कारण चाहिँ यदि तपाईँहरू रोटरी क्लब यो हामी न्यु रोडकोमा पोखरा न्यु रोड मात्रै कुरा नगरौँ, अरू पनि रोटरीनहरू हुनुहुन्छ पोखराको भने सकेसम्म चाँडो नै यसलाई चाहिँ अप्लाई गर्नुहोला, डिस्ट्रिक्ट गभर्नरसँग कुरा राख्नुहोला। डलर पनि अगाडिको रोमा 8-10 जना 12 जना आएको पनि मैले देखेको छु। म आफै चिफ गेस्ट त्यो क्लबले मलाई मन पराएर चिफ गेस्ट छान्नुभयो र उहाँहरूलाई एज अ गेस्टको रूपमा मेरो सिनियर लिडर्सहरूलाई पनि बोलाउँदाखेरि उहाँहरू पनि आएर मलाई चाहिँ हातमा हात साथमा साथ दिएर सपोर्ट गरेर मलाई इन्करेज गर्नुभयो। यो भने फ्लेक्सिबिलिटीको कुराहरू गरेको। सो हामी पनि अहिले एज अ लिडर पनि हामी रेगुलर रूपमा भइरहन्छ भनेदेखि डेफिनेटली मेम्बरसिप बढ्छ। अब हेर्नुहोस्, रिलेट गर्न खोजिरहेको छ त्यसलाई तपाईँहरूले एक्सर्साइज सपोर्ट गर्छु यो गर्छु भने अहिले भर्खर वडा अध्यक्षज्यूले 30 लाखको बजेटको उहाँले एलोकेट गरिसक्नुभयो, यताबाट तपाईँहरूले म्याच गर्छु भन्नुभयो, 1500 इलेक्ट्रिक कुकिङको कुरा गर्नुभयो, प्लस अरू कति प्रोजेक्टहरू तपाईँहरूको पाइपलाइनमा त फन्डिङ पार्टनर्सहरू सजिलोसँग भेटाइन्छ। फन्डिङ पार्टनर भेटाउनु बित्तिकै तपाईँले के गर्नुभयो, अब सर्भिस प्रोजेक्ट गर्नुभयो है, रिलेट गरेको है सर्भिस। अब सर्भिस प्रोजेक्ट गरेपछि को लागि तपाईँलाई पैसा आयो, पैसा आएपछि तपाईँले सर्भिस प्रोजेक्ट गर्नुभयो, सर्भिस प्रोजेक्ट गरेपछि तपाईँलाई के भने समाजमा ओहो रोटरी क्लब यति राम्रो काम गरेर छ। अहिले भर्खर भन्नुभएको कति तपाईँ 1500 कोसँग पार्टनरसिप भन्छ, रोटरीसँग पार्टनरसिप भइरहेछ। भनेपछि रोटरीको इमेज कति राम्रो जान्छ। यहाँ मिडियाको पर्सनालिटिजहरू आउनु भएको छ, उहाँले त्यसलाई हाइलाइट गरिदिनुहुन्छ। अनि त्यो के हुन्छ, ओहो रोटरी।
इन्टरनेसनलका प्रेसिडेन्ट, आरआई प्रेसिडेन्ट भन्छौँ हामी, उहाँको फ्रान्सिस्को एलिजो, उहाँको दीर्घायु सुस्वास्थ्यको कामनाको टोस्ट प्रस्ताव म पेस गर्दछु।
धन्यवाद, धन्यवाद।
मैले सम्बोधन गर्न सकेको थिइनँ। मणि सर, म तपाईँलाई सम्झिन चाहेँ। त्यसै गरी अरू पछि आउनुभएका हाम्रो एनएमबी ब्याङ्कका मेरा सहकर्मी साथीहरू बहिनीहरूलाई पनि म सम्झिन चाहेँ। जो यो कार्यक्रम सफल बनाउनको लागि तपाईँको भूमिकाको म उच्च कदर गर्दै यो कार्यक्रम अथवा यो मिटिङ आज यहीँ सम्पन्न भएको घोषणा गर्दछु। Meeting is adjourned.